मलाई कस्तो भयो होला त्यो दिन। अनि मैले उठाइसकेको यही नै हो, यही हो, यसरी थिचिदिन्छु भो, यस्तो गर्छु भो, यस। अब अहिलेको स्थितिमा भन्न पनि अप्ठ्यारो हुने लेभल छ मेरो। म मास्टर्स थेसिस बाँकी छ, मेजर इङ्ग्लिसमा मास्टर्स एमएड गरेर बसेको हो।
हजुर,
सायद अब उहाँलाई म चाहिएकै छैन, सोच्नु भएको छैन कि भनिन्छ नि कोहिनुर हिरा कालो हुन्छ अरे के ओरिजिनल, बुझ्नेले त्यसलाई कोहिनुर भनेर उठाउँछ अरे, नबुझ्नेले अङ्गार भनेर फालिदिन्छ। उहाँले मलाई अङ्गारै देख्नुभएछ। झन् बलियो भएको छु। अब लडाइँमा मलाई आश छैन कि भीमसेन फर्किन्छ। म भीमसेनलाई जति चोट पुऱ्याउन सक्छु पुऱ्याउँछु। आफ्नो बच्चाले माम माम भन्दाखेरि माम दिन नसक्ने आमा जिउनी कसरी? अर्को ठाउँमा अर्को छोराले चिकन चिल्ली खाइरहेछ। मलाई खाएको रिस लाग्यो होइन, तर त्यो दिन रिस लाग्यो मलाई। मेरो बच्चा भएको थियो नि त। यो भालाको बच्चालाई मैले एक थप्पड हानेर बिस्कुट र पानी खानिदिँदाखेरि यो त्यो पनि नखाइकन सुत्यो। त्यो गीत बजेपछि मैले त्यो बिच ग्राउन्डमा त्यो डान्स फ्लोरमा गएर मैले त्यो सल फालिदिएँ कि लाइक पछाडि देखाउनु। उहाँले माथिबाट, उहाँको माथि हुन्थ्यो ड्युटी, यस्तो कुदेर आएर मलाई त्यो फ्लोरमा आएर जुन हक गरेर जुन किस गर्नुभएको छ त्यो देख्ने मान्छेहरूलाई त वाउ नै हो। अहिले त्यो देख्ने मान्छेहरूले यदि फेस हामीलाई याद गरेको थियो भने के भएको यिनीहरूको love story, what happen.
White Nepal, White Nepal. नमस्कार छ हजुर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्ते। हजुर मेरो नाम निशा पौडेल, काठमाडौँ नेपाल।
यो पछिल्लो समय तपाईँको केही कुराहरू मिडियामा आयो र एकदमै चर्चा भयो र विवाद पनि त्यस्तै। यो विषयमा चाहिँ अलिक क्लियर नभएको कुरा चाहिँ धेरैले चाहिँ यो कुराहरू सुने तर एकदम कन्फ्युजन भयो कि मानिसले वास्तवमा कसरी भयो तपाईँहरूको भेट, तपाईँहरूको सम्बन्धको बारेमा चाहिँ एकदमै के हो भन्ने कुरा क्लियर भएन। त्यही भएर सबैजनाले चाहिँ खास चाहिँ तपाईँको उहाँको भेट कसरी भयो, तपाईँ कहाँ हुनुहुन्थ्यो अनि कसरी तपाईँहरूको सम्बन्ध अगाडि बढ्यो र अहिले के भइरहेको छ, यो विषयमा एकदम सुरुदेखि तपाईँले स्पष्ट पारिदिनुहोस् न।
भीमसेन भण्डारीसँग मेरो पहिलो भेट चाहिँ जेठ महिनामा मेरो बहिनीको बर्थडेको क्रममा आलिसान लङजान बारमा भएको थियो। त्यसपछि त्यही दिन भेटपछि हामी साथी बन्यौँ भनौँ न होइन, साथी बन्यौँ। अब म पनि एक्लो थिएँ, मैले पहिलो श्रीमानसँग डिभोर्स नदिए पनि म छुटेर बसिसकेको थिएँ। बसेको हुनाले अब एक्लो भएको टाइममा कोही साथी पाउँदा खुसी लाग्दो रहेछ होइन। त्यहीकै क्रममा हामी बिच नजिकता बढ्यो अनि हामीले चाहिँ नर्मल अब घरमा उहाँले कुरा के राख्नुभयो भने पछि भित्राउँछु म, हाम्रो बच्चा जन्मी, हाम्रो एउटा जाय जन्म भएपछि म भित्राउँछु, अहिले उसको अलरेडी उता बच्चा छ, मैले कसरी भित्राउने भन्ने कुरा कन्भिन्स गराएर मेरो फ्यामिलीलाई त्यही अनुसारले नै हाम्रो बिहे अब मन्दिरमा नर्मल बिहे भयो। भीमसेन र म बसेर होइन नर्मल एउटा बिहे गऱ्यौँ। बिहे भइसकेपछिको केही समयमा जब अलरेडी मेरो बाबु पेटमा थियो त्यो टाइममा चाहिँ मैले थाहा पाएँ कि उहाँ म्यारिड हुनुहुन्छ। तर मैले त्यो कुरालाई नर्मल्ली ह्यान्डल गरेँ, त्यो कुरालाई मैले सिरियसली लिइनँ, किन मेरो पेटमा अलरेडी उसको नासो हुर्किरहेको थियो होइन। मैले त्यो कुरालाई इस्यु बनाइनँ। अब म पछि थाहा पाउँदै जाँदाखेरि म जुन स्कुलमा पढाउँछु त्यही स्कुलमा उसको विद्यार्थी पनि छ। अब मेरो बच्चाको नाम भीमसेन भण्डारी भयो भन्दैमा बच्चाको बाउको नाम भन्दा मेरै हस्बेन्ड हो त म भन्दिनँ नि त। अब मैले त्यो सोचिनँ पनि कहिले पनि। अब पछि हुँदाखेरि पछिको समयमा हो रहेछ भन्ने भयो, तर मैले इस्यु चाहिँ बनाइनँ।
कसरी थाहा पाउनुभयो,
कसरी उनीहरू सिंहदरबार घुम्न गएको रहेछ। सिंहदरबार घुम्न जाने क्रममा पनि त्यहाँ पनि थाहा भयो, मेरो साथीले देखेको रहेछ। त्यो कुराहरू आइसकेपछि पनि मैले होइन होला साथीभाइ दिदीबहिनी हुन्छ नि त होइन, घुमाउनलाई सोचेँ। पछिको समयमा साथमै बस्दाखेरि नै हनी भनेर फोन आयो। अनि फोन आउँदाखेरि थाहा पाएँ। अब पछि को हनी भने मुना भन्नु, को मुना भने मेरो बुढी। सिम्पल्ली उहाँले भन्नुभयो, सकाइदिनु भयो। म पनि पेटमा बच्चा छ त्यो विषयमा इस्यु गरेर उहाँलाई एक्सन लिनतिर लिनँ, नलिएको कुरा सायद त्यो मेरो मिस्टेक थियो कि के थियो थाहा छैन, माया थियो।
के भनेर सम्झाउनु भयो उहाँले?
के भन्नु भएन, म तँलाई छोड्न सक्दिनँ, म मिलाएर राखिहाल्छु, किन पिर गर्छस्, मैले तँलाई केही मायाको कमी दिएको छु र, मायाको कमी भएको छ र मैले तँलाई इग्नोर गरेको छु र, न म राति उसँग बस्छु न राति तँसँग बस्छु, बाउन्सरको लाइफ त त्यही हो। त्यो भन्नुभएपछि मैले पनि त्यो कुरालाई अब उसले मिलाइहाल्छ नि होइन भन्ने सोचेँ। बच्चा पाउनु दिए सबै कुरा मिलिहाल्छ नि भन्ने भयो। त्यसपछि मैले आफै चाहिँ उसको फ्यामिलीको बारेमा बुझ्न थालेँ। म उसको फ्यामिलीहरूसँग आफै कनेक्टेड भएँ, उसले भन्दा पनि पहिला म आफै कनेक्टेड भएँ, भेटघाट भयो, फ्यामिलीसँग भेटेँ, आउने जाने। छोराले ल्याइसकेपछि त मेरो बुहारी हो भन्ने, तिमी मेरो यो हो भन्ने। म जाँदा उहाँले नि कहिले त मेरो घर किन गइस् भनेर क्वेसन गर्नु भएन।
तपाईँको छोरा जन्मिएपछि
जन्मिनुभन्दा अगाडि नै गएँ, त्यस जान थालेको चाहिँ अगाडिदेखि नै। बच्चा जन्मिएपछि त कति धेरैचोटि गएँ म। जब चाहिँ उसको जेठी श्रीमती, जस मैले चाहिँ घर जाँदाखेरि मैले उसको श्रीमती देखेको छैन। उसको श्रीमती माइत हुँदाखेरि नै म जान्थेँ, बस्थेँ, एक दुई दिन बस्थेँ, आउँथेँ, आफ्नो घर भन्थेँ। त्यस्तै चलिरहेको थियो होइन, सबै राम्रै चलिरहेको थियो। लास्टमा अब जस्तो जस्तो म माइतमै थिएँ, मैले माइतमा खबर गरेको थिइनँ कि ऊ म्यारिड हो भनेर, किनभने मलाई डर लागिरहेको थियो। अनि मङ्सिरमा चाहिँ त्यस्तै प्रब्लम भयो, इस्यु नै भयो, केही कुराहरू अगाडि आयो जसले गर्दा महाराजगञ्ज चौकीसम्म यो कुरा पुग्यो। त्यहाँ पुग्दा उहाँले मलाई के, उहाँले बच्चा होइन भनिदिनु भयो त्यहाँ
कसरी पुग्यो भन्नाले चौकीमा
होइन। जब कति कुराहरूमा अनट्रस्ट मैले बिलिभ गर्न नसक्ने देखिसकेपछि धेरै ठाउँमा मैले धेरै ठाउँमा आफ्नो आफू उसको लागि मैले आफ्नो वेट गुमाइसकेको थिएँ। हामी साथीहरूसँग पनि मैले कालीमाटीमा बोलिसकेको कुरा हो।
किन त्यहाँ चाहिँ साथीले भनेर
त्यहाँ सौता मेरो उसको जेठी श्रीमतीले चाहिँ कालीमाटीमा गएर केस गरे कि यो केटीसँग लाग्यो भन्दाखेरि मैले हजुर गर्दाखेरि मलाई पनि केस गरे फलानु केटी भनेर।
श्रीमानलाई केस गर्नुभयो ए तपाईँहरू दुवैजनालाई?
अनि बोलायो, गयौँ। त्यतिखेर नानी चुप लाएर बस है भन्यो, हस् भन्यो। मैले जे भन्यो नि मान्ने, उसले भनेपछि जे पनि मान्ने, त्यति बिलिभ गराएर राखेको मायामा। अनि त्यस्ता गल्तीहरू भइसकेको थियो। पछि पछि पनि धेरै गल्तीहरू देख्दै गएपछि अब चाहिँ म बोल्नुपर्छ जस्तो लागेर महाराजगञ्ज चौकीमा मैले नै हो निवेदन हालेँ। अब अलिकति त्यस्तै खालको निवेदन हालेको छु हाल्न त होइन। पछि त्यहीमा चाहिँ उहाँले चाहिँ बच्चा मलाई डाउट लाग्छ भनिदिनु भयो कि, उतिखेर उसको डिभोर्स भएको थिएन, मलाई डाउट लाग्छ भनिदिनु भयो। मेरो चाहिँ डिभोर्स गर्दाखेरि चाहिँ खास भन्दाखेरि सिधा भन्दाखेरि चाहिँ उसको नभनौँ मेरो पहिलो बाबुको बाउले नै दुईवटा बच्चा एक्सेप्ट गरेको देखाइएको छ कि।
ओके, यो विषयमा अलिक स्पष्ट पारिदिनुहोस् न। भन्नाले तपाईँको पहिला बिहे भएको थियो, त्यहाँबाट चाहिँ एउटा छोरा जन्मिएको थियो, त्यसपछि तपाईँ डिभोर्स हुनुभन्दा अगाडि सिङ्गल बस्नुभयो।
हजुर, डिभोर्स गर्दाखेरि दुईवटा बच्चा उसले एक्सेप्ट गरेको देखाएको छ। हजुर
सिङ्गल बस्दाखेरि तपाईँको एउटा सन्तान भयो जो चाहिँ अहिले तपाईँले दोष लगाइरहनु भएको छ उहाँको सन्तान हो होइन?
हजुर
त्यसपछि त्यो सन्तान जन्मिसकेपछि बल्ल डिभोर्स भयो तपाईँको पहिलो पूर्व पतिसँग।
हजुर हजुर 6 महिना 7 महिनापछि हजुर पतिसँग। हजुर, सबैजनाले गाली गर्न थाल्यो। मैले अंश मागिरहेको थिएँ, यो अंश संशको पछि नलाग, जे जसो हुन त मैले दुःखै पाएको थिएँ, तर पनि अब त्यो पछि नलाग, भोलि उसले चाहिँ उल्टो तँलाई फसाउँछ, डिभोर्स दिनु राम्रो हुन्छ भन्दा सरसल्लाहमै ल नि त भन्ने डिभोर्स
ओके, भन्नाले तपाईँको यता बच्चा जन्मिसकेपछि अब अर्को मानिसबाट बच्चा जन्मिएपछि तपाईँ अंशतिर होइन डिभोर्सतिर जानुहोस् भन्ने तपाईँले सुझाव अरूको पाउनुभयो।
होइन पाएँ सबैतिरबाट। हजुर,
त्यसपछि चाहिँ तपाईँ उहाँसँग डिभोर्समा
डिभोर्स भयो। अनि डिभोर्स हुँदाखेरि के भने अब कि त त्यहाँ उल्लेख गराउनु पर्थ्यो भीमसेन भण्डारीको सन्तान जन्मिएको छ भनेर। अनि त्यो उल्लेख गराउनु बित्तिकै तपाईँको अदालतमा बहस हुन्छ भन्ने कुरा भयो। सिम्पल्ली सिध्याउनुहुन्छ भने एक्सेप्ट गरेर देखाइदिनुहोस्, अनि उसले त वास्ता आफ्नो बच्चाको वास्ता गरे भइहाल्यो, उसले आफ्नो बच्चाको वास्ता भन्ने कुरा वकिलबाट आइसकेपछि हामीले भोलिपल्ट बकाइदा म, भीमसेन, सुरेन्द्र खड्का हामी तिनजना बसेर सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि ल मेरो बच्चालाई तैँले केही गर्न पाउँदैनस्, तेरो बच्चाको मलाई मतलब छैन, ल डिभोर्सलाई चाहिँ यति गरौँ भन्ने सहमति सुरेन्द्र खड्काबाट भयो र डिभोर्स भयो।
पूर्व पतिबाट, तपाईँको पूर्व पतिबाट।
त्यो उहाँको त्यतिखेर पूर्वपतिबाट त्यो हुन्छ भन्ने कुरा त्यो पहिला त्यतिखेरदेखिको प्लान रहेछ, मैले बुझिनँ।
ए त्यति बेला चाहिँ तपाईँले यो अहिले तपाईँसँग भएको सन्तानलाई पनि पूर्व पतिकै नाउँमा चाहिँ गराउनु भयो।
उसैको नाउँमा गरेको हो त्यो। त्यसको 6 महिना जब मैले मङ्सिरमा केसको कुरा आयो, त्यो केसको बेलामा उसले बच्चा होइन भन्दा मैले त त्यो अब अरूलाई त दिने कुरा भएन, उसले पनि त लिँदैन नि यो बच्चा त।
जस्तो अब यहाँसम्म पुग्नुभन्दा अगाडि भन्छु है त, तपाईँको प्रोफेसन तपाईँले चाहिँ के गर्नुहुन्थ्यो जति बेला उहाँसँग भेट्दै हुनुहुन्थ्यो?
हजुर, टिचर थिएँ म।
टिचर हुनुहुन्थ्यो।
हजुर,
तपाईँको एकाडेमिक लेभल चाहिँ कति?
अब अहिलेको स्थितिमा भन्न पनि अप्ठ्यारो हुने लेभल छ मेरो। म मास्टर्स थेसिस बाँकी छ, मेजर इङ्ग्लिसमा मास्टर्स एमएड गरेर बसेको हो।
हजुर, तपाईँ त्यत्रो बौद्धिक मान्छे, तपाईँ त्यत्रो ज्ञानी मान्छे होइन, पढे लेखेको मान्छे, एउटा शिक्षित मान्छेले कसैसँग सङ्गत गर्नुभन्दा अगाडि, सम्बन्ध गाँच्नुभन्दा अगाडि उसको पृष्ठभूमि बुझ्नु पर्दैन थियो र?
एउटा कुरा भनिन्छ नि त, माया गर्नेले मेरो यो पोइन्ट बुझ्छ जस्तो लाग्छ मलाई। जब एक्लो हुन्छ नि, एक्लै बस्दाखेरि जो मान्छेले आएर एकछिन यसरी थुमथुम्याउँछ नि, त्यो मान्छेको ब्याकग्राउन्डको मतलब लाग्दैन के। म एक्लो छु के भयो नानी तँलाई भनेर सोधेको मान्छेको म ब्याकग्राउन्ड सोधेर बस्छु त, सिधा कुरा।
त्यसपछि कलङ्की घर हो मेरो, हसनटार बस्छु, भीमसेन भने ए हामी केटी मान्छेको भए पो ल पतिको नाम आउला दुनियाँ आउला होइन, हो कि लाइसेन्सदेखि लिएर जता भीमसेन भण्डारी बाउको नाम देखेँ मैले उसले श्रीमती छैन भनेपछि छ भन्नेतिर पनि लागिनँ। उसले मलाई एन्ड जहिले पनि अब रातभरि त ऊ ड्युटी गर्थ्यो, फोन कल्समा प्रब्लम भएन। 9 बजे अनिवार्य 9:30 बजे उसको फोन आउँथ्यो, खाना खाने टाइम रहेछ उसको त्यतिखेर, उठ्थ्यो, खाना खाइस् नानी, स्कुल पुगिस्, पुगेँ, ल ल हस् भनेर राख्यो। 2 बजे स्कुलको गेटमा आएर हर्न बजाउने हो कि फोन गरेर बाहिर हेर त भन्ने हो कि या फिर ल निस्किने बेला भएन म तँलाई वेट गरिरहेको छु भन्ने। त्यसो भएपछि चाहिँ अब 2-4 घन्टाको कनेक्सन लसमा मैले घरमा श्रीमती नै छ भन्न त मिलेन नि त।
त्यसपछि तपाईँहरू चाहिँ कति समयपछि चाहिँ एउटा हुन्छ नि तपाईँको बच्चा जन्मिसके सम्बन्धमा एउटा सम्बन्धमा रहनुभयो, ट्रस्ट हुन्छ नि, विश्वास गरेर तपाईँले उहाँलाई सुम्पिनु भयो सबै कुरा।
मैले त बच्चा रहनुभन्दा अगाडिको कुरामा अब मैले पहिले भनिसकेको छु, सायद नभने भए म अलिक परै लान्थेँ त्यो कुरालाई।
हजुर,
मैले एक्लोपनको कारणले पहिलो दिनबाटै मैले उहाँलाई आफ्नो बनाएको, भेटेको पहिलो दिनबाटै।
ओके,
त्यतिखेर माया ट्रस्ट केही पनि होइन, सिधा कुरा, एउटा जस्ट फ्रेन्ड जसले मलाई साथ दियो। तर त्यसको भोलिपल्टबाट उसले मलाई आफै फोन गर्यो, कुराकानी भयो, भेटघाट भयो, त्यहाँबाट पछिको कुरा हो, त्यसपछि बढ्दै गयो।
सम्बन्ध बढ्दै गयो।
हजुर, त्यो चाहिँ भएको हो। ल बाबु लगभग हामी रिलेसनको 2 मन्थ साढे बिहे गरेको 1 महिनामा पेट लगभग आइसकेको थियो, जुन अहिले 9 गते हाम्रो एनिभर्सरी आउँदै पनि छ है।
तपाईँहरू ओके, तपाईँले भन्नुहुन्छ कि उहाँले मलाई माया गर्नुहुन्थ्यो, मलाई छोडिदिन भन्नुहुन्थ्यो। उहाँले भन्नुहुन्छ जस्ट फ्रेन्ड थियौँ हामी, उहाँसँग त हाम्रो शारीरिक सम्पर्क चाहिँ भएको हो, तर सब हामी एज अ साथीको रूपमा मात्रै हो भन्नुहुन्छ उहाँले।
अब त्यो उहाँको भनाइ होला, मैले पतिबाट अर्को सोचेर आफ्नो शरीर र आफ्नो मन सुम्पेको छैन। मैले पाएँ एकदमै, अझ पनि गर्छु।
माया गर्नुहुन्थ्यो। तपाईँलाई एउटा कुरा भनौँ, एउटा अनौठो कुरा, तपाईँले उहाँको ट्याटु खोप्नु भएको छ, तर उहाँले चाहिँ श्रीमती जुन तपाईँको चाहिँ नि दिदी भन्नुहुन्छ, उहाँले चाहिँ आफ्नो श्रीमतीको ट्याटु छातीमा खोप्नु भएको छ।
हजुर, अब अचम्मको कुरा, मेरो अन्तिम भेटसम्म मेरो लोग्नेको छातीमा त्यो ट्याटु छैन, त्यसपछि मैले भेटेको पनि छैन। चैत 10 गते हाम्रो अन्तिम भेट हो, वैशाख।
तर उहाँले माया आफ्नो श्रीमतीलाई माया नगर्ने भए तपाईँले जति माया गरेर तपाईँले ट्याटु खोप्नु भएको छ, उहाँलाई माया गर्नुहुन्छ, उहाँले त तपाईँलाई माया गर्नुहुँदो रहेनछ नि त।
अब मैले जे गरेँ उसले त्यो गर्नुपर्छ भन्ने आवश्यक पनि छैन। मैले माया गर्छु, ठिक छ, उहाँले गर्नुहुन्न, मलाई केही फरक पर्दैन, मेरो मायामा त मेरो अधिकार छँदैछ नि।
अब जस्तो नि तपाईँले उहाँलाई चाहिँ माया गर्छु भन्नुहुन्छ, उहाँबाट सन्तान पनि जन्मियो तपाईँको, होइन? तपाईँले भन्नुहुन्छ, तर उहाँले चाहिँ आरोप भन्नुभएको छ। अब फेरि अब तपाईँले ओके, तपाईँले उहाँ यो सन्तानलाई पनि पूर्वपतिको नाम दिनुभएको छ।
अब आरोप त्यसो
तपाईँहरूलाई केस गर्दाखेरि पनि तपाईँले जस्ट हामी फ्रेन्ड मात्रै हो भन्नुभएको छ।
हजुर, त्यो सबै विषयलाई काटेर पनि त एक ठाउँमा त उहाँले म डिएनए गर्छु भनेर सम्झौता गर्नुभएको छ नि त मसँग।
त्यसले त तर डिएनए गर्दाखेरि चाहिँ नि यो बच्चा चाहिँ उहाँकै हुन्छ भन्ने तपाईँ एकदम कन्फर्म हुनुहुन्छ?
विश्वस्त छु, यदि उसको आउँदैन भने म यति विश्वस्त छु कि यसमा पैसा पावर हुन्छ नि त्यो, किन आमा म हो नि त।
हजुर, तपाईँको आत्मसम्मानमा ठेस पुग्ने, तपाईँलाई चाहिँ असर पर्ने गरी मैले कुनै पनि क्वेसन गर्दिनँ, किनकि तपाईँ एउटा बौद्धिक मान्छे हो।
हजुर,
तर एउटा प्रश्न चिन्ह चाहिँ कहाँ खडा हुन्छ भने तपाईँ जस्तो शिक्षित मान्छेले जुन तरिकाले आज जिउनु परेको छ नि, त्यसको पछाडि चाहिँ मेरो आफ्नो पनि गल्ती हो कि भन्ने चाहिँ महसुस हुन्छ कि हुँदैन?
हुन्छ, एकदमै हुन्छ। सबभन्दा ठुलो गल्ती मेरो जन्म दिने आमाको कुरा नसुन्नु, सबभन्दा ठुलो गल्ती।
के चाहिँ तपाईँको गल्ती होला?
पहिलो विवाहमा पनि उहाँले नानी गाउँ नजाऊ, तिमी सक्दिनौ भन्छु, लभ म्यारेजै हो मेरो, दिने भए देऊ नत्र मरिदिन्छु, पहिले जान्छु चाहिँ मैले कहिले बोलिनँ, म मरिदिन्छु, छोरी मर्नुभन्दा दिउँ छोरी।
पहिलो पनि लभ म्यारेज तपाईँको।
हजुर, अनि त्यसपछि त्यो भयो, त्यो कुरा नसुन्नाले दुःख पाइसकेको थिएँ, तर पनि मम्मीहरूले मलाई पुतली जस्तो बनाएर राखिसक्नु भएको थियो फिर्ता लिएर आएर। त्यसपछि पनि यो भीमसेन भन्ने मान्छेले तँलाई कुकुरले नपाए दुःख दिन्छ, यसको भर नपर छोरी भनेर बिन्ती गर्दाखेरि पनि मैले नमाने। म अरू केही गल्ती भन्दिनँ, मेरो जन्म दिने आमाको कुरा नसुन्नु मेरो सबभन्दा ठुलो गल्ती। उहाँले मलाई पाइला पाइला जुन आज भोगेको छु नि, उहाँले पहिल्यै देखिसक्नु भएको थियो, यही भन्नुभएको थियो, तैँले कुकुरले नपाए दुःख पाउँछस्।
तपाईँलाई म अलिकति फ्ल्यासब्याकमा धेरै होइन, केही कुरा गर्न चाहेँ। तपाईँको पहिलो विवाह प्रेम विवाह नै होइन, तपाईँले माया गर्नुहुन्थ्यो, त्यो क्षण तपाईँहरू बिच पनि एउटा खालको प्रेम थियो कि तपाईँले मैले उसँग बिहे गरिदिनुहुन्न भने म मरिदिन्छु है भन्नेसम्मको तपाईँले भन्नुभएको सम्बन्ध बिग्रिएर तपाईँले अर्को सम्बन्ध चाहिँ एकदम राम्रो बनाउँछु, एकदम प्रेम गर्छु, माया गर्छु भनेर कति धेरै सोचेर सपना बोकेर एउटा एक्लो भनौँ न, एक्लो भइसकेपछि एउटा बच्चा जन्मिएको छ, छोरा छ, तर पनि एक्लो हुनु परेको छ। कोही मान्छे आफ्नो नजिक आउँदाखेरि तपाईँले भने जस्तै एकदम होइन माया गरे जस्तो थोरै पनि मान्छेले केयर गर्यो भने चाहिँ कस्तो फिल आउँछ होइन, त्यस्तो सम्झेर तपाईँले प्रेम गर्नुभयो, तर तपाईँले झन् ठुलो धोका खानुभयो।
हजुर, धोका पाएँ मैले। कहिले पनि भीमसेनले धोका दिन्छ भन्ने त मैले 27, 28, 29 महिना अस्ति चैत 10 गतेसम्मको कुरामा पनि सोचेको थिइनँ। उहाँ गायब पनि भएको मान्छे हो होइन, नम्बर चेन्ज गरेर मलाई भेट्ने बित्तिकै त्यो अझ पनि याद छ क्या त्यो दिन मलाई। 2 महिना गायब भएपछि जब उहाँले मलाई भेट्न बोलाउनु भयो, म गएँ भेट्न। उहाँले जुन तरिकाले मलाई टाइट हग गर्नुभएको थियो नि, त्यो हगमा मलाई 2 महिना भागेको भन्ने फिल नै भएन। मैले पोइजन खाएँ, ऊ जेल गयो, त्यो रिस मात्रै पोखेको रहेछ 2 महिना।
ओके,
मेरो मान्छे त मसँगै रहेछ, त्यस्तो फिल गराएर राख्न सक्ने मान्छे हो भीमसेन भण्डारी। मलाई आज मलाई यस्तो बनाउनु भएको छ होइन। अझ पनि म भनिनँ, मैले उहाँको लागि तिजको व्रत पनि बसेँ, सिधा कुरा उहाँकै लागि बसेँ, यो तिजको व्रत बसेँ मैले।
अहिले तपाईँले पोइजन चाहिँ किन खानुभयो?
बाबुको डिएनए गर्छु भन्ने कागज बनाएर आइसकेपछि मसँग त अब मलाई त मम्मीले बच्चा दिनुभयो, न क्यास छ न केही छ। अनि मैले उहाँलाई के भनेँ भने वकिललाई दिने पैसाहरू चाहियो भन्ने कुरा राख्दाखेरि उहाँले चाहिँ मलाई एकदम टर्चर दिनुभयो कि उहाँ र उहाँको श्रीमती मिलेर चाहिँ मलाई एकदमै टर्चर दिनुभएको, हामी गर्दैनौँ डिएनए, मरे नि मर। त्यतिखेर बुद्धि आएन, गल्ती गरियो भनौँ न, उहाँ जेल पुग्नुभयो। मैले त्यो 2 महिना जुन गायब हुनुभयो नि त्यो सोचेँ के, मैले गर्दा जेल त पुग्यो नि त, गल्ती मबाट भएको, मबाट हो है निशा, तँबाट गल्ती भयो, भीमसेन गलत होइन, तँ गलत हो। त्यो सोचेर मैले उहाँलाई माफ गरिदिएँ, त्यो टाइट हगमा मैले माफ गरिदिएँ उहाँलाई। अनि त्यसपछि उहाँले त के नआउनु भएको रहेछ भने जब त्यो अदालतको नाता कायमको पेपर त्यहाँ पुग्यो, घरमा लेटर पुगेछ, त्यसपछि तुरुन्तै मलाई भेट्नु भएको रहेछ। मेरो मामालाई आएर, जुन युट्युबमा पनि मेरो मामाकोसँग कुराकानी फ्ल्यास भइसक्यो, त्यसमा उसले भन्यो मामालाई आएर अदालत नजानु, डिएनए नआउनु, मेरो स्वास्नी मेरो बच्चा। त्यति भनेपछि मैले अदालत जानुपर्ने आवश्यक ठानिनँ। नठानेपछि उसले त प्लान रहेछ। त्यसपछि उसले गएर प्रत्युत्तर नि बुझाएर म्याथ पनि नगाइदिएर होइन, माघ 13 गते प्रत्युत्तर बुझाएको, फागुन 7 गते फैसला भयो। मलाई केही थाहा छैन, केस डिसमिस भइसकेछ, केही थाहा छैन।
अहिले भनेपछि केस डिसमिस थियो,
होइन त्यो थियो, तर मैले अहिलेको समयमा चाहिँ अंश चलन मुद्दा नै हालिदिएको छु। मैले फेरि हालिसकेँ मुद्दा, जसको 24 गते फर्स्ट तारिक छ।
अहिले मुद्दा हाल्नु भएको छ।
हजुर, अब त्यही विषयले एकदम टर्चर फिल भएको थियो।
अच्छा,
अब उहाँले ट्याटु बनाउनु भयो, उहाँको लाइफसँगलाई मलाई कुनै म साँच्ची भन्दाखेरि चाहिँ मलाई अब आएर उहाँको लाइफसँग मलाई केही मतलबै छैन। माया गर्छु, एकदम माया गर्छु, जतिसुकै त्यो चोट लागेको छ, as a wife, as a girlfriend, as a wife, as a lover मैले अलरेडी फर्गिभ गरिसकेँ उसलाई।
तर प्रेम त प्रेम हो नि, माया त माया। तर
तर एज अ मम, यो बच्चाको एज अ बच्चाको आमा म जिन्दगी माफ गर्न सक्दिनँ। मलाई के
तपाईँको साथमा तपाईँको छोरा छ र त्यो छोरालाई देख्दा त तपाईँलाई त्यो खालको फिल, त्यो खालको सम्झना जसलाई तपाईँले आफ्नो जिन्दगी, एउटा जीवन, एउटा आफ्नो लाइफ सम्झिनु भयो नि, त्यो मान्छे तपाईँको साथमा नहुँदा आज तपाईँ फेरि तपाईँ दोस्रो पटक पनि एक्लै भयो,
खै भगवान्ले चाहिँ के भन्छ नि, यो आरुष र आशुतोषलाई जन्माउनलाई चाहिँ बिहे गराइदियो हो कि जस्तो फिलिङ्स आउँछ कहिलेकाहीँ मलाई। यिनीहरूलाई धरतीमा आउनु रहेछ अनि मैले दुःख पाएँ जस्तो लाग्छ है। तर माया चाहिँ एकदमै गर्छु, यसको अनुहार हेर्दा उसैको याद आउँछ।
तर छोडेर एक्लो हुनु पऱ्यो नि।
छैन एक्लो, उसको चिनो छ साथमा।
घरिघरि एक्लो, यसरी एक्लो हुँदाखेरि भन्न खोजेको बाबु छ अनि उहाँले ऊ मेरो साथी मात्रै हो, उसँग केही पनि होइन भनेर उहाँले कसिएर बोल्दाखेरि तपाईँले धेरै प्रेम गरेको मान्छे जसले तपाईँलाई होइन, तपाईँले कुनै बेला भन्नुभएको छ कि उसको आँखा पढ्थेँ मैले, उसको आँखाको
अझ पनि पढ्छु म आँखा। त्यो भिडियोमा यदि आँखामा क्यामेरा, कुनै क्यामेरामा आँखामा आँखा जुदाएर बोल्नु भएको भए नि म थाहा पाउँथेँ उसको मनमा के छ। कुनै ठाउँमा आँखा परेको भरमा साइलेन्स भएको मान्छे मै हो। जुन साथी हो भन्ने भन्ने भने नि मलाई पिटे, मुनाको माइती खलकले पिटे होइन, म उसको अनुहार हेर्दै थिएँ क्या, म बोलौँ म भनौँ म बोलौँ भन्दै थिएँ। ऊ मेरो फेस हेरेर गर्दै थियो, नानी प्लिज स ल भने जस्तो है, सहन्छु ल बाबु, हजुर चाहिँ मलाई साथ नछोड्छु ल भने जस्तो। म अहिले आएर त फेक फोटो फेक फोटोज रे, फेक फोटो कुन छ भन्ने कुरा मलाई अचम्म लागेको छ।
त्यसरी सर्दिनु।
कोलाजहरू होला है, सिधा कोलाज र क्रप फेकमा धेरै फरक छ नि होइन। अनि त्यो हामीले एउटा सिम्पल सिम्पल मुमेन्टलाई पनि इन्जोय गरेका छौँ कि, चाहे एउटा पेस्ट्री लिएर पनि क्या, एउटा पेस्ट्री काटेर भए पनि हामीले एउटा सिम्पल मुमेन्टलाई पनि साथमा बसेर इन्जोय गरेको छौँ कि।
तर तपाईँले यस्तो भन्नुहुन्छ होइन कि सानो सानो खुसी होइन, सानो सानो मोमेन्टहरू छ हामीसँग, त्यस्तो नजिकको सम्बन्ध थियो भने उहाँले कसरी त्यति सहजै तपाईँसँग केही थिएन भन्न सक्नुभयो?
सायद अब उहाँलाई म चाहिएकै छैन, सोच्नु भएको छैन कि भनिन्छ नि कोहिनुर हिरा कालो हुन्छ अरे के ओरिजिनल, बुझ्नेले त्यसलाई कोहिनुर भनेर उठाउँछ अरे, नबुझ्नेले अङ्गार भनेर फालिदिन्छ। उहाँले मलाई अङ्गारै देख्नु भएछ। ठिकै छ, त्यो उहाँको सोच हो होइन, म उहाँलाई केही नै भन्दिनँ पनि। म जति टुट्या छु, मेरो बच्चा भोकै सुत्दाखेरि मैले देखाएको छु, उनीहरू चिकन चिल्ली खाएर बस्दाखेरि मेरो छोराले भात खान पाएको थिएन, मैले थप्पड हानिदिएर खा छोरो भनेर कुटेर सुताउनु परेको थियो। मेरो घरमा ग्यास सिद्धिँदाखेरि कसरी मिलाउने होला भनेर सोचेर बस्दाखेरि उता मोमो पाकिरहेको थियो, त्यो त मैले देखाएको छु नि त।
तपाईँले भोकै होइन, आर्थिक अभावले चाहिँ छोरालाई खान खुवाउन नपाउँदा म मर्नसम्म पनि खोजेँ, छोरालाई पनि आफू पनि।
मारिदिन लाग्थेँ मैले।
किन त्यो सोच कसरी आयो हजुर?
आफ्नो बच्चाले माम माम भन्दाखेरि माम दिन नसक्ने आमा जिउनी कसरी? अर्को ठाउँमा अर्को छोराले चिकन चिल्ली खाइरहेछ, मलाई खाएको रिस लाग्यो होइन, तर त्यो दिन रिस लाग्यो मलाई, मेरो बच्चा भोको थियो नि त। यो भालाको बच्चालाई मैले एक थप्पड हानेर बिस्कुट र पानी खानिदिँदाखेरि यो त्यो पनि नखाइकन सुत्यो। मलाई कस्तो भयो होला त्यो दिन। अनि मैले उठाइसकेको यही नै हो, यही हो, यसरी थिचिदिन्छु भो, यस्तो गर्छु भो, यस भनेर आफूलाई जितेर आफ्नो त्यो दिमागमा आएको पागलपन जुन राक्षस पसेको थियो नि त्यसलाई जितेर मैले अनि टिकटकमा भिडियो हालिदिएँ। यदि 24 घन्टाभित्र यो कुराले कुनै बाटो लिएन भने म जे बोलेछु म त्यो गर्छु, मर्छु।
म छु।
तर 24 आवर्सभित्र यति धेरै दिदीबहिनीहरूले मलाई फोन गर्नुभयो होइन, यतिजना कुरा सुने कि ए म त पढाएको छु, अलिकति लड्नलाई आँट भए पुग्छ, आँट गर लड भन्ने एउटा भयो कि दिमागमा, अनि त्यो मर्ने दिमाग हट्यो। तर त्यो एक दिन मेरो राक्षसले जितेको भए, माइन्डमा आएको राक्षसले जिते भए आज मलाई साथ गर्नेहरूले त आज मेरै कुरा काटेर बस्थे, मेरो बाध्यता र व्यवस्था त बुझ्दैनथे, बच्चा मारे कि आइमे भन्थे होइन। मेरो बाध्यता त मेरो ठाउँमा छ, तर मेरो राक्षसले जितेको भए भीमसेनले आफूले आफूलाई माफ गर्न सक्थ्यो? सायद उसले बाहिर छाती फुलाएर हिँड्थ्यो, मरी, घाँडो पनि मऱ्यो, घाँडी पनि मरी, तर भित्र सत्यता त भगवान् त उसको पनि यहाँ बस्या हुन्थ्यो नि त, तैँले कसैलाई केही गरेछस् भनेर। तर अहिले आएर छोरा होइन भन्दै हिँड्नु भएको छ। ठिक छ, डिएनए गर्न किन डराइरहनु भएको छ त? डिएनए गरे भइहाल्यो, म गलत भए म गलत, ऊ गलत भए ऊ गलत।
तपाईँले जस्तो तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ, तपाईँले चाहेर भुल्न पनि गाह्रो छ, किनभने तपाईँले सायदै तपाईँले त्यति धेरै ट्रस्ट नगरेको भए तपाईँले शरीरको एउटा ठाउँै पुरै ठाउँ उहाँको तस्बिर ट्याटु हान्नु भएको छ। त्यो मान्छेले
लकडाउनको 3 दिनपछि भीमसेनको मेसेज आयो, नानु के गर्दैछस्? अनि मैले भने बाबु बसिरहेको, मेसेज छ मेरोमा स्टिल, मिसिङ you, call गर्छु न भन्ने, आवाज सुन्न मन लाग्छ भन्ने, मिल्दैन भन्छ उहाँले। भोलिपल्ट उहाँले फोन गर्छ, हेलो भन्नुभयो, हजुर बाबु भने मैले, के गरेर भने कहाँ त भन्नुभयो, म घरमा भन्ने। घरमा भन्ने बित्तिकै ल ल राखेँ मैले भने, अनि कति राख्नु पऱ्यो फोन भन्दाखेरि आवाज सुन्नु परेको होइन, त्यो लुगा धुन गएको थिएँ त्यही भएर गरेको, जस्ताको जस्तै रेकर्डिङ छ है मसँग छ।
अहिले पनि छ तपाईँको भोइस।
अनि त्यो लुगा धुन गएको थिएँ त्यही भएर तँलाई गरेँ भने हस् बाबु हस्।
त्यस्तो गर्ने मान्छे आज चेन्ज भयो चाहिँ कसरी? लकडाउनको 10 दिनसम्म फोन गरे मान्छे आज कसरी चेन्ज भयो? लकडाउनको 1.5-1 महिना हुँदाखेरि सासवासनी र बच्चाको ट्याटु एक्कासी बनायो कसरी? जो मान्छेले मलाई बारम्बार भन्थ्यो जतिसुकै माया गर, मान्छेको ट्याटु त जिन्ज्यान्जालाई बनाउँदैन,
तर उहाँको श्रीमतीले उहाँलाई एकदमै विश्वास गर्नुहुन्छ।
त्यो विश्वास छैन उसलाई। जेसुकै भन्नुहोस् विश्वासले होइन, एरेन्ज म्यारेज हो, सबैको आफ्नो माइतीको इज्जत हुन्छ।
उहाँले मिडियामै आएर
उहाँलाई त म रेस्पेक्ट गर्छु, उहाँ आफ्नो माइतीको इज्जत धानिरहनु भएको, किनकि उहाँले देखिसक्नुभयो कि लोग्नेले टर्चर दिएर डिभोर्स दिएर अर्को अप्सन चुज गर्दाखेरि गलतलाई गलत आइमेलाई भन्दो रहेछ, किनकि उहाँले नै मलाई गलत भन्दै हिँडिरहनु भएको छ, सुरेन्द्र छोड्ने आइमै छु भने उहाँले पनि भीमसेन छोडेर अर्को रोज्दाखेरि उहाँलाई नै गलत भन्छ नि त। यो समाजले अर्को यो जस्तो छ त्यस्तै सहेर बस्नुपर्ने बनाउँदो रहेछ कि, त्यो सोचले उहाँले आफ्नो माइतको इज्जत धानेर आफ्नो लोग्ने यो लोग्नेलाई जिन्दगीभर नछोड है भनेर जुन दिएको छन् नि, आँगन पोलेर पठाउनु भएको छ नि, त्यो रिजनले उहाँले सपोर्ट गर्छ। र भीमसेन भण्डारी कन्भिन्स गराउनु यति सिपालु हुनुहुन्छ कि उहाँलाई ढुक्क बनाइदिनु भएको छ यो बच्चा मेरो होइन भनेर। यति बुझ्नुहोस्, यो जो नारीले पवित्र छ भनेर बोलेको छ नि, भीमसेनको डिएनए यो प्रुभ हुने बित्तिकै त्यही नारी नै सबभन्दा पहिला मेरो अगाडि आएर उभिन्छ क्या। मलाई थाहा छैन मैले यो बढी बोल्दैछु कि के छु होइन, तर भीमसेन त मैले नै चिनेको छु नि त।
ओके, तपाईँ यसरी बसिरहनु भएको छ, तिजको व्रत पनि बसेको छु भन्नुहुन्छ होइन, उहाँकै लागि।
बसेँ। हजुर
कतिले आफ्नो श्रीमानको चाहिँ लामो आयुको लागि होइन, अथवा चाहिँ आफ्नो परिवारमा खुसीको लागि बसिरहेका हुन्छन्, सँगै हुन्छन्, साथमा हुन्छन्।
हजुर।
यो दिन जसले आफूलाई आफ्नो स्वीकारिरहेको छैन, आफ्नो भनिरहेको छैन, त्यही मान्छेको लागि म उसैको लागि बसेको छु भन्नुपर्ने दिन कल्पना गर्नुभएको थिएन।
म अहिले लास्ट जहिले पनि म अहिले फर्स्ट तिज हुँदाखेरि भुतखेलमा, सेकेन्ड तिज हुँदाखेरि घरमै, थर्ड तिज हुँदाखेरि सुकेदा के अरे चाबेल पुलबाट ठ्याक्कै लेफ्ट टर्न लेफ्टबाट जाँदाखेरि एउटा पार्क छ कि त्यहाँ फोटो पनि मैले पोस्ट गरेको छु। खुट्टाको पानी खान पुग्थेँ म उहाँको। त्यति नखाइकन मैले व्रत सफल गर्दैन थिएँ। यसपालि मैले खाइनँ, मैले उहाँको फोटो हेरेँ, छोरोको खुट्टाको पानी खाएँ। सोचेको थिइनँ यस्तो हुन्छ भनेर कहिले नि।
धेरै ठाउँ तपाईँहरू कति ठाउँमा घुम्न गएको कुराहरू सेयर गर्नुभएको थियो होइन, अरू मिडियाहरूमा पनि तपाईँले बोलिरहनु भएको छ।
हजुर, हामी नघुमेको कोटेश्वर एरिया नागेर मात्रै कतै गएको छैनौँ, कोटेश्वर एरिया नागेर, तर हामी नघुमेको ठाउँ खासै कम कमै होला।
कुन कुराले चाहिँ तपाईँलाई उहाँको कुन कुराले चाहिँ तपाईँको दिल छुन्छ कि जुन कुराले चाहिँ तपाईँले कहिले भुल्दिनँ म,
गोहीको आँसु एकदम रुनुहुन्छ उहाँ, कुरा कन्भिन्स गराउनु सक्नु भएन भने रोइदिनुहुन्छ। र केटा मान्छे रुँदाखेरि मन पग्लिँदो रहेछ, रुन यति धेरै सिपालु हुनुहुन्छ नि। जहिले एउटा कुरा भन्नुहुन्थ्यो, नानी लडेर छोराको अधिकार त तैँले पाउलिस्, म चाहिँ पाउन्नस् है भनेपछि म पछि हट्थेँ क्या लडाइँबाट, मेरो मान्छे मैले पाउँदिनँ। अहिले आएर सोचेँ मान्छे नपाएर केही छैन, यो छ के जिन्दगी जिउने सहारा, यसको चाहिँ मैले टाइममा केही गरिदिनुपर्छ
कतै छोराले परिचय पाउँदैन कि, कतै भोलि मेरो छोराले झन् दुःख पाउँछ कि भन्ने पीडा तपाईँमा गुज्रिरहन्छ।
जहिले पनि।
अब तपाईँ भर्खरको यो उमेरमै होइन यसरी तपाईँले धेरै ठक्करहरू खाइरहनु भएको छ, पीडा त तपाईँमा छ नि। जीवन के रहेछ हजुर?
अझ नि बुझ्न सकेको छैन, यसको मिठो स्माइलमा छ जीवन मेरो लागि अहिले। यहीसँग खेल्छु, यहीसँग बस्छु, दुःख बिर्स्या छु।
कहिलेकाहीँ एक्लै हुँदाखेरि, भन्न खोजेको रुममा पनि एक्लै हुँदाखेरि तपाईँलाई त्यो खालको फिल आउँदैन कि जुन दिन तपाईँ एक्लो हुनुहुन्छ भन्ने बित्तिकै उहाँ दौडेर आउनुहुन्थ्यो,
बाबु भेट्ने है, थाहा छैन मलाई अरू केही पनि, नानी मेरो काम छ के, या मलाई थाहा छैन, भेट्ने मान्छे सिद्धो, ल ल ठुटी भनेपछि जहाँको त्यही आइपुग्नुहुन्थ्यो
तपाईँलाई बोलाउने न।
ठुटी।
त्यस्तो प्रेम गर्ने, त्यस्तो माया गर्ने, तपाईँले यस्तो कुराहरू गर्नुहुन्छ कि त्यो कसैले कल्पनाभन्दा बाहिर त्यति धेरै प्रेम गर्ने मान्छेले ठिक छ, इन्डाइरेक्टली तपाईँलाई होइन केही भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पब्लिकली ऊ जस्ट फ्रेन्ड मात्र थियो, ऊ मेरो कोही थिएन, हामी एज ए साथी हो, त्यो वर्डहरू तपाईँले सुन्नुभयो होला नि, शब्दहरू, त्यसले तपाईँलाई एकदमै अर्कै खालको फिल त तपाईँलाई
त्यही दिनबाट झन् टुटेको छु, झन् बलियो भएको छु। अब लडाइँमा मलाई आश छैन कि भीमसेन फर्किन्छ। म भीमसेनलाई जति चोट पुऱ्याउन सक्छु पुऱ्याउँछु, उसको बारेमा मैले सोचेर अगाडि बढ्ने आवश्यक लागेन कि। त्यसपछि चाहिँ पहिला त अलिअलि सोच चाहिँ लाग्थ्यो, हो हो भने जस्तो लाग्थ्यो कि, अब चाहिँ नसोचिकन लाग्यो हुने रहेछ भन्ने चाहिँ ढुक्क भयो है त्यो दिनबाट चाहिँ। अब उनी मेरो कहिले हुँदैन, यही हो जे हो ठिकै छ। चरित्र हत्या कति भएको छ, पेमा एक दिन पेमा नाइटमा पैसा तिरेर गएको, त्यसको एक महिनापछि चाहिँ प्रेग्नेन्ट भनेर आइसम्म पनि भन्नुभएको छ उहाँले। अब कहिले पेमा गएँ मलाई थाहा छैन,
पेमा
उहाँले पे गरिसकेको थियो अरे मलाई, त्यसको एक महिनापछि चाहिँ म प्रेग्नेन्ट भनेर गएँ अरे उहाँलाई। अचम्म अचम्म कुरा गर्नुभएको छ, सुनेको छु, बुझेको छु, देखिरहेको छु। उहाँको श्रीमतीले जसलाई नि म्यासेज गरिदिनु हुँदो रहेछ, त्यो सुरेन्द्र खड्काको बच्चा हो, मलाई थाहा छ। उहाँको श्रीमतीलाई कसरी थाहा हुन्छ यो कसको बच्चा हो, हो कि भन्नु न? जब उहाँको श्रीमानलाई नै थाहा छैन आफ्नो बच्चा हो कि अर्काको भने उहाँलाई चाहिँ कसरी थाहा हुन्छ? उहाँले दुनियाँलाई गर्ने। अझ यहाँ कतिसम्म आज मैले बिहान भर्खरको कुरा जुन म यहाँ सेयर गर्छु, लेनदेन सबैको हुन्छ, लेनदेन कारोबार सबैको हुन्छ, हुन्छ कि हुँदैन भन्नु न। एउटा मेरो फर्स्ट मिडियालाई चाहिँ के भन्नुभएछ भने, अनि लाइक त्यो मिडियाले मलाई के भन्नुभयो, एउटा मिडियाले भने हामीमा तपाईँको यो कुरा आयो, तपाईँको यस्तो यस्तो कारोबारको, हामी त्यो मान्छेलाई मिडियामा ल्याउँदैछौँ। म सरप्राइज, लेनदेनको कारोबार हो, भीमसेन आशुतोष निशाको कुरा ल्याउ न, हो कि भन्नु न। मेरो पर्सनल जति नै हुन्छ हेर्नु, मैले कति लाखै निकालेर मेरो बाबा जग्गाको काम गर्नुहुन्छ, निकाले हुन्छ भर्खर यो आज बिहानको कुरा अहिले मैले सम्झेर मैले ठ्याक्कै भनिदिइहालेँ।
भन्नाले अहिले भर्खरै तपाईँले आजै
अनि त्यो मान्छेहरूले कन्ट्याक्टमा, त्यो मान्छे को हो भन्ने पनि मलाई थाहा छ नि त, मुनाको आफन्त हो भन्ने पनि थाहा छ नि त मलाई। उनीहरू मेरो माइन्ड डाइभर्ट गराउन मलाई प्रेसर के, म अब टेन्सनले म भागोस् भनेर
भन्नाले त्यो लेनदेनको कुरा ल्याइदिएपछि तपाईँले चाहिँ त्यो च्याप्टरलाई अलिकति साइलेन्ट गर्नुहुन्छ कि भनेर।
भन्ने सोचेको हजुर। अनि मैले सिधै भन्ने, यो विषय तपाईँहरूले उछाल्नुपर्ने आवश्यक छैन। त्यो विषयमा निशा भीमसेन आशुतोष कहाँ छ, म कुन ठाउँमा चाहिँ मलाई चाहिँ यहाँ मलाई अरूवाला आरोप लागेको छैन नि त। यहाँ के रिजनले म मिडियामा छु? तपाईँले म लयरसँग मैले कुरा गर्नुपर्ने हो भनेपछि तपाईँहरूको कुरा तपाईँहरू मिलाउनु भन्नुभयो उहाँले, मिडियाले, होइन?
तपाईँको कसैसँग लेनदेन छ विषयले?
होइन, नर्मल्ली यस्तो को के भन्दा पनि लेनदेन हुन्छ, नहुने होइन, छ हुन्छ।
जे होस् हुन्छ,
अब एकजनासँग भन्दा हजारौँसँग हुन्छ नि। म पहिला मेरो बाबा जग्गामा काम गर्नुहुन्छ, मैले बाबालाई खुद आफ्नो पर्सनल लोन उनीहरूलाई नै उनीहरूलाई साक्षी राखेर पर्सनल लोनहरू झिकिदिएको छु। त्यस हुन्छ नि, धेरै छन्, लाखौँ लाखौँको छन्, नभएको होइन, त्यो एउटा सम्बन्धित बिजनेसको स्थितिको। तर त्यो कारोबार तपाईँहरूले खोतल्नु पर्ने आवश्यक छ ल भन्नुहोस् न। आज तपाईँहरू मेरो इन्टरभ्यू, भोलि मैले मेरो कारोबार कहाँ छ, म कुन पसलमा कति उधारो खान्छु कि रासनै खान्छु कि, त्यो बुझ्दै हिँड्न त मिडियालाई अधिकार छैन नि त। सिधा कुरा, नरिसाउनु मिडियामा यस्तो बोली भनेर मलाई आज चित्त नबुझ, मैले मिडियालाई डाइरेक्ट म लयरसँग कुरा गर्छु त्यसो भए भन्दा
लिन दिन हुनसक्छ, तर त्यो पर्सनल कुराहरूलाई चाहिँ मिडियामा ल्याएर किन उछाल्ने भन्नु।
ओ उचा हामी मिडियामा ल्याउँदैछौँ त्यो मान्छेहरूलाई भनेर एक्कासी बिहान मेसेज आउँदा एकछिन दिमाग के हुन्छ भन्नु न। मलाई डाउन पार्न भनिरहेछ भन्ने कुरा बुझ्नु पर्दैन।
ओके
तपाईँलाई कसैले मेसेज गर्यो भने तपाईँ मिडियामा जानुहुन्छ, जाउँ न त निशा दिदीको कोसँग लेनदेन रहेछ बुझौँ भनेर जानुहुन्छ भने त मैले तपाईँहरूलाई केस गर्न पाउँछु नि त, त्यो मेरो पर्सनल कुरा हो।
ओके, अब जस्तो नि तपाईँले यो कुरा मिडियामा आइसकेपछि अब दर्शकहरूले के भन्नु हुनसक्छ भने तपाईँको पनि त पारिवारिक कुरा थियो, किन मिडियामा आएर बोल्नुभयो भन्ला, के भन्ने थियो?
मेरो पारिवारिक कुरा किन ल्याउनु पर्यो भने मैले यो कुरा आज भोगेको होइन, यो मैले मङ्सिरदेखि भोग्दै आएको कुरा हो। ल्याउने भए म पहिल्यै ल्याउँथेँ, हो किन भन्नु न। जब मेरो बच्चा मार्नुपर्ने स्थिति आइसकेपछि मैले के गर्ने त? यो बाइक मैले बाटो देखिनँ नि त, छोरा बचाउन मैले आखिर हो।
छोरा बचाउनको लागि पनि।
म आज हेर्नु, म ट्युसन पनि पढाउन थालिसकेँ मैले, सिधा कुरा 10-11 दिन भयो म होम ट्युसन पढाउँछु। किन त उहाँहरूलाई सबै कुरा थाहा पाए थाहा पनि आफ्नो बच्चा पढाउन दिइरहनु भएको छ मलाई, ताकि त्यो बालकको बच्चालाई हामीले म जहिले पनि त दिन सक्दैनौँ, बरु उसले कमाओस् न भनेर मैले होम ट्युसन पढाउँछु 10-11 जना बच्चालाई। यो महिना मलाई दुःख छ, हो कि होइन? अर्को महिनाबाट मलाई इजी हुने भयो।
यो सबै यही कारणले मैले छोरा पाल्नलाई मैले आफ्नो बाटो देखेँ। मलाई हौसला मिल्यो, मार्छु भनेर अगाडि आए मान्छे किन मार्ने, मरोस् त त्यही जसले गल्ती गरेर त्यो मर्ने हो, म किन मर्ने भन्ने हिम्मत मैले आछ नि त। पारिवारिक कुरा ल्याउनुको रिजन त्यो थियो के।
कतिपय कुराहरू तपाईँले सेयर नगरेको तर मनमा पीडा होला होइन, त्यो पीडामाथि पनि तपाईँको पारिवारिक पीडाले तपाईँलाई थिच्यो,
हजुर हजुर,
त्यसैमाथि।
त्यसै आफ्नो टेन्सन त आफ्नो ठाउँमा छँदैछ, आफ्नो फ्युचर के हुन्छ भने टेन्सन, बच्चाको के हुन्छ भने टेन्सन हुँदा हुँदा लास्टमा आएर उसको बच्चाको बाउले म त्यो निशा नि चिन्दिनँ, निशाले पाएको निशा चिन्दिनँ भने निशाले पाएको बच्चा म कसरी चिन्छु भनेर माइती नेपाललाई भन्यो अरे भनेर भन्दाखेरि मेरो मनमा के बित्यो होला,
तर तपाईँले उहाँसँग भनौँ न सामान्य सम्बन्ध थियो भनेर चाहिँ जुन खालको उहाँले भन्नुभएको छ, उहाँले तपाईँको बारेमा तपाईँको भिडियो हेरिसकेपछिको कमेन्टहरू पनि हेरेका छौँ, तपाईँलाई विभिन्न खालको भनौँ न जस्तो कुनै स्वार्थले नजिकिएको अथवा चाहिँ यस्तो किन भनेर विभिन्न खालको बोल्नु भएको छ नि, यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ, के स्पष्ट पार्नुहुन्छ?
मैले हेरेको छैन। अब स्वार्थको कुरा भन्दाखेरि मैले बाबु 6 महिनाको पेट भएपछि बल्ल भीमसेनको घर देखेको, घर रहेछ त्यत्रो भन्ने थाहा पाएँ, सम्पत्तिवाल रहेछ भन्ने पनि मैले बच्चा आइसकेपछि थाहा पाएको। मैले कुनै आजको दिनसम्म भीमसेनले मलाई आजको दिनसम्म पनि गर्नु भएन नि भएको कुरा होइन, आजको दिनसम्म उहाँले आफ्नो रेस्पोन्सिबिलिटी निभाउनु भएको छैन भने मैले कुन आधारले चाहिँ सम्पत्ति हेरेँ र कुन आधारले मैले मलाई मेरो अधिकार दिएँ भनेको छु र?
ओके, जस्तो
बच्चाको अधिकार त उसले एउटा कागजी रूपले मलाई दिन्छ भने पनि भइगयो नि।
जुन जिम्मेवारी दायित्वको कुरा गर्नुभएको छ नि, उहाँले त आफ्नै होइन, उनीहरू मेरो कोही पनि होइन भनिसकेपछि त उहाँले जिम्मेवारी दायित्व पुरा गर्नुहुन्छ भन्ने कुरा त रहँदै रहेन।
अब त्यो कुरा मेरो अगाडि नि भनिदिनु भएको भए हुन्थ्यो नि त।
यदि ओके, अब चाहिँ तपाईँले यदि हामीले जुन तपाईँले आरोप लगाइरहनु भएको छ भनौँ अहिलेसम्म होइन, तपाईँले भोलि मुद्दा जित्नु होला होइन, तपाईँले चाहिँ जुन खालको चाहिँ न्यायको लागि लड्नु भएको छ, तपाईँले आफ्नो न्यायको लागि लडेको न्याय पाउनु होला, त्योभन्दा अगाडि हामीले तपाईँलाई र उहाँलाई फेस टु फेस गरायौँ भने तपाईँले यो सबै कुरा बोलेको कुरा बोल्न सक्नुहुन्छ?
उहाँले अहिले मिडियामा बोल्नुभयो मजाले, मैले केही झुट बोलेर आएको छैन। उहाँले फेस टु फेस आउन सक्नु पर्यो।
कतै तपाईँले आरोप मात्रै त लगाउनु भएको छैन?
मैले उहाँलाई आरोप यो छोरा छँदैछ नि, मसँग त हरेक कुराको प्रुफ छ नि, मैले बरु बोलेको छैन। मैले एनिभर्सरी मनाएको छु भने बकाइदा मैले फोटो पोस्ट गरिदिएको छु, मैले बर्थडे मनाएँ उहाँसँग भने बकाइदा फोटो पोस्ट गरेको छु, मुभी हेर्न गएको फोटो पोस्ट गरेको छु, सिन्दुर हालेको फोटो पोस्ट गरेको छु। मैले आफ्नो कुरा प्रुभ गर्नलाई कति कुरा पोस्ट गर्नु? ट्याटु त जिउँदैछ पछाडि, म जिउँदैछु भने मेरो छालामै जिउँदैछ। बिना काम कसैलाई आरोपै लाउनलाई त पैसै खानलाई त पछि नि त जिउनु छ नि, अर्कोसँग त पैसा खानु छ नि मैले, हो किन भन्नु न त।
हिजो तपाईँले के गर्नुभएको थियो होइन, तर आज तपाईँले उहाँको तपाईँको होइन तपाईँसँग खिचिएको फोटोहरू, बाबु तपाईँसँग खिचेको फोटोहरू प्रशस्त पोस्ट गर्नुहुन्छ, कारण के हो?
हजुर,
कारण के हो? त्यसको अर्थ चाहिँ के हो?
अहिले चाहिँ यस्तो मैले त्यस्तो धेरै फोटो पोस्ट, म आफ्नो चाहिँ एकदम पोस्ट गर्छु है, मलाई त्यो फ्यामिली देखाउन मन लाग्दैन है, सिधा कुरा मेरो बरु म आफ्नो चाहिँ एकदम पोस्ट गर्छु, मलाई एकदम मनपर्छ फोटो खिच्न होइन।
तपाईँले उहाँलाई चाहिँ
तर अहिलेको समयमा किन देखायो भने जसले पनि तिम्रो प्रोफाइल हेर्दा त एउटा नि भीमसेनको फोटो छैन, एउटा नि भीमसेनको फोटो छैन, त्यस्ता कुराहरू आए, प्रमाण पनि छ।
एउटा प्रमाण पनि तपाईँले त्यसमा
अनि मैले सबभन्दा ठुलो चाहिँ जब मैले उसको इन्टरभ्यूमा सुनेँ कि त्यो फोटो फेक हो, जनताले आफै छुट्याउँछन्, जसले यो आफै छुट्याउँछन्, त्यो सोचेर मैले चाहिँ फोटो पोस्ट गरिदिएँ र फेक र हजुर
के हो त यथार्थ भनेर। तर तपाईँ मिडियामा जस्तो मिडियामा आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो नि हजुर, योभन्दा तपाईँ कानुनी लडाइँ नै लड्नु र कानुनी लडाइँ लडेर तपाईँले आफ्नो अधिकार लिनु उचित हुन्थ्यो होला।
हजुर
खास चाहिँ तपाईँ किन यतातिर बढी पैसा?
कानुनी लडाइँमा म अलिकति भीमसेनलाई विश्वास गर्नाले खच्केको छु। सिधा कुनै ठाउँमा साथी भनिदिएको छु, कुनै ठाउँमा बच्चै उसको होइन भनेर साइन भएको छ, हो कि होइन भन्नु न, पहिलो श्रीमानले एक्सेप्ट गरेको छ।
अब तपाईँले जित्ने कानुनी लडाइँ लड्दा तपाईँसँग
मसँग प्रमाण हजुर,
जित्नको लागि तपाईँसँग दोहोरो प्रमाण चाहिँ के छ त?
एक त उसले महाराजगञ्ज चौकीमा डिभोर्स भएको 6 महिनापछि डिएनए गर्छु भनेको कागज, अर्काको छोरालाई डिएनए गर्छु भनेर भोलि त मेरो पहिलो श्रीमान आएर बोल्नुहुन्छ मेरो बच्चा हो ल माने, तर यसले डिएनए गर्छु भने चाहिँ यसको होइन भनेर प्रमाणित गरिदिनुहोस् भन्ने बाटो छ, त्यो भयो। अर्को भोइस रेकर्डदेखि लिएर मसँग इनफ प्रमाणहरू छ जसको आधारबाटै अंश मुद्दा लागेको छ होइन,
उहाँले तपाईँलाई निशा मेरो श्रीमती हो र त्यो मेरो छोरा हो भनेको भोइस रेकर्ड तपाईँसँग प्रमाण छ, कल डिटेलहरू छ, तपाईँले निकाल्न सक्नुहुन्छ, जुटाउन सक्नुहुन्छ।
छ प्रमाण छ जति नै छ। मैले त्यो युट्युबमा फ्ल्यास भइसकेको छ मेरो मामासँगको इन्टरभ्यूमा। त्यो इन्टरभ्यू पछि भीमसेन र भीमसेन के निशाको मामासँग भएको बिचको कुराकानी भनेर 40 मिनटको यस्तै लाइभ रेकर्ड गरेको हो मेरो बहिनी, thanks to her है। उसले त्यो दिन के लागेछ भने अनुहार हेर्दाखेरि हाँसिरहेछ, यत्रो 3 महिना यसले दिदीलाई धोका दिएको मान्छे, यो मान्छे ठिक छैन, मेरो फोन दिदीको फोन उसको हातमा छ भनेर उसले आफ्नो पर्सनल फोनबाट त्यो रेकर्ड गरिदिएर त्यस्तोमा राखिदिएर ऊ आफ्नो काम गरेर बस्या मान्छे। त्यो उसले त्यति गर्दाखेरि आज मसँग सबभन्दा ठुलो ठोस प्रमाण। भोलि फरेन्सिक ल्याब जाओस् कि जहाँसुकै जाओस् होइन, गलत हुँदैन त्यो साउन्ड।
एकातिर तपाईँ लडाइँ लड्दै हुनुहुन्छ, अर्कोतिर उहाँकै लागि व्रत बस्दै हुनुहुन्छ, अर्कोतिर उहाँकै सिन्दुर तपाईँले लगाइरहनु भएको छ।
हजुर,
उहाँले नै, उहाँको हातले नै तपाईँलाई सिन्दुर लगाइदियो हो कि तपाईँले आफ्नो इच्छाले लगाइरहनु भएको थियो?
उहाँको हातले मलाई सिन्दुर लगाइदिएको फोटो मैले राखेको छु फेसबुकमा पनि।
मैले यो क्वेसन किन गरेको भने नि, उहाँले त तपाईँ जस्ट साथीलाई त कसैले जस्ट फ्रेन्डलाई त सिन्दुर लगाइदिन्न नि,
हजुर, सिन्दुर लगाइदिँदैन, पोते लगाइदिँदैन, तर उहाँले आफ्नो बेस्ट फ्रेन्ड भनौँ न ल, अब सिन्दुर पोते लगाएपछि त होइन, अब त्यस्तो रिलेसन भएको त बेस्ट फ्रेन्ड भयो नि त। म आफ्नो बेस्ट फ्रेन्डलाई चाहिँ उहाँले सिन्दुर पोते पनि लगाइदिनु भयो। अब बेस्ट फ्रेन्डको नि सिन्दुर पोतेको चलन नेपालमा आएछ, मलाई थाहा थिएन। पहिले थाहा पाए त केटीहरू पनि टन्नै थिए, दुई चारवटै लगाइदिएन है केटीहरू भन्नुहुन्थ्यो। एउटा हाँसोमा उडाएँ, तर त्यो कुराले मलाई एकदम चित्त दुखाएको थियो। उहाँले हाम्रो रिलेसनलाई नै क्वेसन मार्क ल्याइदिनु भयो, जति पवित्र रिलेसन। मेरो साथीहरूले के भन्यो, ए यार सौता दुईवटा सौ यस्तो लोग्ने पाइन्छ भने दुईवटा सौतामाथि हाम फाल्छु म। मेरो साथीहरू बोल्ने साथीहरू आउँछन् भोलि अदालतमा होइन, आउँछन्।
त्यति प्रेम गर्नुहुन्थ्यो,
त्यति प्रेम देखाउने मान्छे अहिले के ओइ बोबा मलाई इक्जाम्पल दिनु छैन तेरो भीमसेनको, त्यो जस्तो मान्छेको दिनु छैन त, त्योबाट उम्की बच्चाको अधिकार लि प्लिज यार। त्यो ट्याटु हटाउन बरु हामी कहाँ लानुपर्छ तँलाई, हामी लान्छौँ, त्यो ट्याटु हामी हटाइदिन्छौँ।
हटाउनुहुन्छ कि हुन्न? हटाउनु।
मेरो लागि सबक हो यो, बुझ्नुभयो नि। अब मलाई कसरी विश्वास दिलाउन खोज्छ भने मेरो आफ्नो मनले निशा एकचोटि ढाड हेर त, आँखा चिम्म गरेर विश्वास जुन गरिस् नि, पहिला ढाड हेर अनि मात्रै फेरि गर, त्यो भन्छ कि मेरो मनले। अब चाहिँ यो माया सायद अब अरूसँग विश्वास गर्ने फेरि 3 पछिको घिन हुने चाहिँ म हुन्न।
त्यो ट्याटु हानिसकेपछि तपाईँले उहाँलाई देखाउनु भयो होला नि, उहाँको प्रतिक्रिया कस्तो आयो?
त्यो दिन मैले उहाँलाई भ्यालेन्टाइन विस गरिनँ है, भ्यालेन्टाइन विस गरिनँ। उहाँ फायर भएर बसिरहनु भएको थियो। मैले त्यत्रो गराएको छु नि त, मलाई थाहा छ नि त। 12 बजे विस गरिनँ भन्नुभएछ, सोच्नुभएछ। तर म ठ्याक्कै 1 बजे पुगेँ भ्यालेन्टाइन नाइट्समा, क्लबमा पुगेँ, लिक्विडमा हुनुहुन्थ्यो त्यतिखेर, म पुगेँ। मैले अनि ड्रेस नर्म ड्रेस पछाडि ओपनवाला ड्रेस चाहिँ लगाएको छु, सल ओढेको छु। अनि त्यसो भने सल ओढेर म यसरी गएँ। उहाँ परबाट के यस्तो भएर फायर भएर बस्नु भएको छ, उहाँलाई रिस उठिरहेको छ नि त, विस गरिदिनुहोस् 12 बजे। उसको फोन धरी पनि मैले रिसिभ गरिनँ। अनि 1 बजेपछि मैले गीत डेडिकेट गरेँ, तुमसे ही दिन होती है भन्ने त्यो गीत डेडिकेट गरेँ मैले। त्यो गीत बजेपछि मैले त्यो बिच ग्राउन्डमा त्यो डान्स फ्लोरमा गएर मैले त्यो सल फालिदिएँ कि लाइक पछाडि देखाउन। उहाँले माथिबाट, उहाँको माथि हुन्थ्यो ड्युटी, यस्तो कुदेर आएर मलाई त्यो फ्लोरमा आएर जुन हक गरेर जुन किस गर्नुभएको छ, त्यो देख्ने मान्छेहरूलाई त वाउ नै हो। अहिले त्यो देख्ने मान्छेहरूले यदि फेस हामीलाई याद गरेको थियो भने के भएको यिनीहरूको love story, what happen to this couple भनेर होला। उहाँ बाउन्सर ड्रेसमै उहाँले जुन मिल्दैन नि त एउटा गेस्टलाई हक गरेर किस गर्न, उहाँ कुदेर आएर त्यसो गर्नुभएको छ। जस्ट उहाँले ट्याटुमा मलाई कहिले किन बनाइस् त क्वेसनै गर्नुभएको थिएन। त्यत्रो ठाउँमा मलाई किस गरेर मेरो ढाडमा किस गरेको मान्छे हो। आज भोलिपल्ट उहाँले मलाई रेड ड्रेस गिफ्ट गर्नुभयो। कुर्ता दिने विचार थियो अरे, ट्याटुले गर्दा उहाँले मलाई स्लिपवाला पछाडि ओपन स्लिपवाला ड्रेस गिफ्ट गर्नुभयो कि भ्यालेन्टाइनको, जस्ट because of tattoo. र त्यसपछिको मेरो हरेक लुगा मेरो ट्याटु देखिने नै छ, जुन फोटोहरू पहिला पहिलाको फोटोमा प्रशस्तै छ त्यस्तो।
यस्तो सम्बन्ध आज यस्तो।
आज के भयो के भयो हजुर।
तपाईँसँग अहिले पछिल्लो समय कन्ट्याक्ट छैन? तपाईँसँग फेरि भेटाएर हामीले दुवैजनासँग कुराकानी गऱ्यौँ भने तपाईँ तयार हुनुहुन्छ?
तर दुईजना, म उसको जेठी श्रीमती, उसका दाजु भाइ राख्नुहुन्छ भने म आउँदिनँ। भीमसेनले जे बोल्छ मेरो अगाडि बोलोस्, त्यो छेउमा दाई भाइ त्यस्ता त्यो भन्न त नहुने हो, तर त्यस्तो त्यो जालझेल गर्ने पात त के भन्दैन। मेरो जिन्दगी बिगार्ने भीमसेन मात्रै त होइन नि त, भीमसेन भण्डारीको दाई र आमा पनि त हो नि, जसले मलाई पोइजन केसबाट मेरो बच्चाको कुरा सल्टिन्थ्यो नि त मैले चाहेको भए। तर त्यतिखेर हामी भाइलाई तेरो अगाडि लिएर आएर कुरा मिलाइदिएर बाबुको साबु सब व्यवस्था गरिदिन्छौँ भनेपछि मैले मेरो लोग्नेलाई जेलमा राख्न जरुरी ठानिनँ नि त।
तर तपाईँले
फर्केर आइसकेपछि उनीहरूले भगायो नि त आफ्नो छोरा र भाइलाई।
ओके, तर तपाईँले भन्नुभयो नि होइन, भीमसेन मात्रै दोषी होइन भन्नुभयो नि,
हजुर, पछिल्लो समयमा भीमसेन मात्रै दोषी होइन, मेरो पुस 1 गते खाएको
तर तपाईँहरूको कारणले जुन उहाँकै श्रीमतीलाई अथवा होइन उहाँको परिवारलाई परेको पीडा त तपाईँहरू दुवैजनाको पर्यो।
उहाँहरू आफ्नै बुद्धिले परेको। जति भाइ छोरा जेलमा परिसकेको थियो, भाइ जेलमा परिसक्यो, भाइको गल्तीको निशानी एउटा बोकेर एउटा केटीले पोइजन खाएको थियो, त्यो केटीलाई कुन आधारमा उल्लु बनाएर चाहिँ जेलबाट निकाल्नलाई बहाना बनाए त? पछि आएर चाहिँ त्यो जे त्यतिखेर चाहिँ एउटा थेग्न नसके मान्छे कोठा भाडा तिर्दिएर भाइको बुढी भनेर कोठा भाडा तिर्दिएर रासन ल्याइदिएको हिसाब अहिले 20,000 रुपियाँ लिनु छ मेरो त्यो निशासँग लात्ताले हान्न निकाल्छु भने अरे जेठाजुले, आओस् लात्ताले हान्न, मैले पनि दिन्छु। त्यतिखेर चाहिँ भाइ बुहारी भएँ, आज आएर चाहिँ म के अरे को को भएँ तिनीहरूलाई आफ्नै बुद्धिले इज्जत गएको। यो कुरा यसरी आउँदैन थियो। सुरुमा मैले बारम्बार फोन गरेर यो कुरा गर्दाखेरि त्यतिखेर मिलाइदिएको भए लु एउटा जन्मदाता बच्चाको राख, तैँले खाने होइन यो बच्चाको अंश, यो बच्चाले खाने हो, यसको उमेरमा तँ लिएर आइज भनेर छोडिदियो भए मैले बोल्ने बाटो थियो।
भनेपछि तपाईँको अहिले चाहना भनेको आफ्नो लडाइँ होइन, बच्चाले चाहिँ अधिकार पाउनु पर्यो, बच्चाले चाहिँ परिचय चाहियो बच्चाको।
पाउनु उसको आइडेन्टिफाई दिए पुग्यो, चाहियो हजुर त्यति हो। मलाई त्योबाट उता केही चाहिएको छैन।
यदि कुनै कारणले सम्बन्ध नजिक हुन चाह्यो भने तपाईँ नजिक हुने कि नहुने? तर तपाईँ प्रेम गर्नुहुन्छ।
प्रेम गर्यो भन्दैमा नजिक हुनु जरुरी छ। राधाले नि त कृष्णलाई प्रेम गर्नुभयो, जिन्दगीभरि कृष्णको प्रतीक्षामा बस्नुभयो, कृष्ण त पाउनु भएन नि त।
तर हिजो तपाईँ थोरै उहाँको बोलीले प्रभावित भएर तपाईँले आफ्नो जीवनै सुम्पिनु भयो भने आज त उहाँकै नाममा तपाईँ बाँचिसकेको मान्छे फेरि तपाईँ रिटर्न हुने सम्भावना त प्रबल हुन्छ नि।
एकचोटि गल्ती हुन्छ, दुईचोटि हुन्छ, बारम्बार त्यही गल्ती दोहोऱ्याउनु आफ्नै मूर्खता हो। अनि ठिक छ, म जिन्दगीभरि त हजुरले मलाई अबको 20 वर्षपछि भेट्नुभयो भने नि यो सिउँदोमा सिन्दुर कसको म्याडम भनेर सोध्नुहोस्, भीमसेनकै छ अहिलेसम्म भन्छु म। अब लाइफमा अर्को आउला भन्नु त पर्दैन,
अब जीवनमा तपाईँ उहाँकै हो भनेर बाँच्ने,
बाँच्ने म अब यो छोरा हुर्काउने उसकै हुँ भनेर बाँच्ने, अर्को जुनीमा चाहिँ धोका नदिने गरी आइज भनेर कसम खानिदिन्छु म व्रत बस्दाखेरि।
अब अर्को जन्म पनि तपाईँले उहाँलाई नै चाहनुहुन्छ।
मलाई अरू चाहिँदैन,
तर अब जस्तो अहिले यो जुनीमै तपाईँलाई चाहिँ नि धोका भयो भनेपछि अब तपाईँले अर्को जन्म पनि त्यही धोकेबाज प्रेमी अथवा तपाईँको जीवनमा चाहिँ नजिक हुन्छु भनेर आउने मान्छेलाई नै रोज्नुहुन्छ।
यो धोका दिने गरेर चाहिँ नआओस्, अर्को जुनीमा धोका नदिने गरेर आउनु, लिगल्ली सस्ने, सुरुमै पत्नी बनाउने गरेर आउनु
भनेपछि उहाँसँग तपाईँ पुरा लाइफ जिउने धोको चाहिँ तपाईँको अधुरै छ। जीवनभरि उहाँसँगै सँगै बिताउने तपाईँको सपना चाहिँ अधुरै रह्यो। त्यस कारणले फेरि पनि उहाँसँग पुरा जिन्दगी चाहिँ खुसीसँग बिताउन चाहनुहुन्छ।
उहाँको यादमा। अब नानी आइज भने घुँडै टेके पनि म जान्न,
फेरि अर्को जन्ममा चाहिँ उहाँकै साथ बिताउन चाहनु भनेको तपाईँको यो जन्मको अधुरो सपनालाई पुरा गर्न खोज्नु।
यो लालछनवाला रिलेसन चाहिएन।
यति धेरै प्रेम किन?
थाहा छैन प्रेम त किन हो होइन।
कसरी तपाईँ यति धेरै यति धेरै यति धेरै तपाईँ गहिराइमा पुग्नुभयो कि कसैको लागि तपाईँ यस्तो प्रेम
भीमसेनले मलाई डोमेस्टिक भाइलेन्स कहिले गरेन, भीमसेन माया मात्रै गर्नुभयो।
माया मात्रै दिनु, कहिले गाली गर्नु भएन?
मलाई जहिले यता राख्नु भएको थियो एकैचोटि झारिदिनु भयो, किन थाहा छैन। मलाई उहाँले एक थप्पड हानेको पनि थाहा छैन। मलाई मायाले जिस्किने आफ्नो ठाउँमा थियो। भीमसेनसँगको इच एन्ड एभ्री मोमेन्ट, म झुटो बोल्दिनँ, म मेरो पाप बोल्दिनँ। मलाई सबैले भन्छन् किन भन्छस् त्यस्तो, भन्दै यस्तो भन्दै उस्तो भन्दै भन्छन्, मलाई भन्नु छैन त्यो मैले मेरो खुसीको क्षण हो
तपाईँले प्रेम गर्नुभयो, तपाईँले उहाँलाई दुःख दिन चाहनु, जस छोराको परिचय मात्रै भए भीमसेनको लागि मलाई कुनै गुनासो छैन।
त्यो छैन। उहाँले मलाई एकदम चोखो माया दिनुभएको हो, झुटो रहेछ
जति समय उहाँसँग रहनुभयो त्यति समय तपाईँ एकदमै खुसीसँग रहनु, त्यति खुसी,
एकदमै। म 94 केजी भइसकेको थिएँ खुसीले, अहिले म आफै घट्दै पनि गइरहेको छु। 94 केजीको मान्छे यतिको भएको छु भने चाहिँ बुझ्नुहोस् न कति टेन्सन भइरह होला अहिले मलाई।
त्यस्तो खुसी एकैचोटि
खोसियो, मुसियो, खोसियो, गयो, घुम्यो, थाहा छैन।
आँसुमा। अब सम्पूर्णलाई हामीले सोद्धाखेरि होइन, तपाईँको विषयमा सोद्धा, तपाईँसँग कुरा गर्दा तपाईँले बोलेका कुराहरू हामीले प्रसारण गर्न अयोग्य छन् भने हामी प्रसारण गर्दैनौँ। के गरौँ? तपाईँसँग बोलेको कुराहरू हामी यो प्रसारण गर्न सक्छौँ?
हजुर मजाले।
कुनै खालको प्रेसर, कुनै खालको तनावमा तपाईँ बोलिरहनु त भएको छैन?
छैन छैन, जे बोलेको छु आफ्नो।
अन्तिममा सबैलाई के भन्नुहुन्छ?
अन्तिममा सबैजनालाई यति बिन्ती गर्न चाहन्छु कि म त्यही निशा पौडेल हो जो एक दिन रुँदै टिकटकमा आएर म मेरो बच्चालाई भोलि यही समयमा बच्चालाई पनि मारिदिन्छु, म पनि मर्छु भनेर आएको मान्छे हो। तर हजुरको साथ र सपोर्टले मैले आधी बाटो पुरा गरिसकेँ, सामाजिक बाटो पुरा गरिसकेँ। अब कानुनी रूपले अगाडि बढ्दैछु। भदौ 24 गतेबाट मेरो कानुनी रूप पनि सुरु हुँदैछ। आशा राख्छु कि भोलि अदालतले डिएनए हुन्न भने छाप लगाएमा पनि हजुरको साथ र सपोर्टले सरकार नै यति बाध्य होस् कि यो बालक बच्चाको डिएनएलाई कुनै पनि अवरोध नआओस् र तिनीहरूको पावर र फोर्स पनि यसमा नलागोस्। मेरो बच्चाको न्यायको लागि जुन लडाइँ म लड्दैछु त्यसको लागि मलाई चाहिने हरेक साथ र सहयोग गरेर मलाई अघि बढ्नलाई पुरा हौसला दिनुहोला।
वाइट नेपाल।